बालेनले मालपोतबाट बिचौलिया लखेटेपछि द्रुत गतिमा काम हुँदै भिडभाड र अनावश्यक खर्चबाट छुटकारा पाएपछि सेवाग्राही दङ्गै।
पहिला चाहिँ के हो, अचम्म भिड धेरै हुन्थ्यो, के कस्ता खालको मान्छे आएका हुन्। अहिले त्यो भिड छैन, सरासर काम अलमल नहुने गरेर काम भएको छ।
पहिला जस्तो डिस्टर्बिङ यताउता केही छैन, काम फटाफट फटाफट पब्लिकको जनताको काम मजाले आनन्द स्मुथली रूपले मजाले भएर गइरहेछ।
पहिलाको तुलनामा अहिले निकै राम्रो छ। कर्मचारीहरूले जुन ढिलासुस्ती छैन, काम राम्रो गरेर दिनुभएको छ।
सर्भिस राम्रो पाइरहेछ सबैले, भिडभाड केही छैन।
पहिलाभन्दा धेरै राम्रो छ सर, हजुर, सुधार भएको, छिटो छिटो काम पनि भइरहेछ।
सुधार भएको।
धेरै सुधार भएको छ। यस्तै भइरह्यो भने हामी जस्तो बुढापाको मान्छेलाई काम गर्न पनि सजिलो हुन्छ।
दर्शकवृन्द, बालेन सरकार बनेको 10 दिन नबित्दै सरकारी कार्यालयबाट बिचौलिया भगाएपछि मालपोत कार्यालयले स्पिड समातेको छ। सधैँको भिडभाड र अनावश्यक खर्चबाट छुटकारा पाई छिटो छरितो काम सकिएपछि सेवाग्राही दङ्ग परेका छन्।
सेवाग्राही सुरु सुरु आएछन्, आफ्नो काम सट्ट लिएका छन्, ढिलासुस्ती भएको छैन। अहिले बाहिरी मान्छेहरू छैनन्, जो सेवाग्राही आफै आएछन्, चट्ट काम लिएका छन्।
पहिला गाह्रो हुन्थ्यो, अब उहाँहरू भ्याउनुहुन्थेन के हो, अहिले चाहिँ उहाँहरूले भ्याउनु भएको छ, गरिदिनु भएको छ। हामीले अब बुढो मान्छेले लेख्न जान्दिनँ, उहाँहरूले लेख्न पनि सघाइदिनु भएको छ।
पहिला ढिला सुस्ती हुन्थ्यो, अहिले छिटो छिटो भएको छ, त्यही हो फरक चाहिँ, समयको बचत छ।
त्यो अहिलेको जस्तो भइरह्यो भने एकदम खुसी।
अहिले चाहिँ सहज छ, भित्र भित्रलाई यताउता डिस्टर्ब गर्ने यताउता केही छैन, आनन्द छ अहिले। सरकारले अब यस्तै राम्रो काम गर्दै जाओस्, त्यही त जनताले सुख पाओस्।
अझ सुधार गर्ने रे।
त्यो हो भने त अझ झन् राम्रो भयो। अझ एकद्वार प्रणाली भयो भने चाहिँ हामीलाई काम गर्ने मान्छेलाई अझ सजिलो हुन्थ्यो। अहिले त यो फोटोकपी गर्न यताउता गर्न हामी तल आउनुपर्छ होइन, त्यो त ठिकै छ।
माथि नै भयो भने होइन,
माथि नै भयो भने पाँच तल ओहोरदोहोर गर्नुपर्ने थिएन।
सरकारले के छ सल्लाह सुझाव?
सरकारलाई त राम्रो गर्दै जाओस्, यो जनताले सुख पाओस्।
जनता काम छिटो छरितो होस्। अब मेरो 3 वर्ष भइसक्यो लाइसेन्स रिन्यू गरेको, अहिलेसम्म लाइसेन्स पाएको छैन।
24 घन्टामा दिने रे?
खोइ त अहिलेसम्म फोन आएको छैन। तपाईँलाई हामीले अनलाइन फोन गरेर बोलाउँछु भन्थ्यो, अहिलेसम्म पाएको छैन। पत्रिकामा न्युजमा त 24 घन्टामा दिन्छु भनेर भएन नि त, व्यवहारमा पाउनु पऱ्यो नि त, व्यवहारमा हुनु पऱ्यो। जनतालाई छिटो छरितो काम सरल सुविधा हुनु पऱ्यो, त्यही त हो नि भन्ने, अरू के भन्ने हो। राम्रो गरोस् जनताले, नेपाली जनताले सुख पाओस्, देशलाई भड्कामा नहालोस् होइन, यो देश अरूको छत्र छायामा बस्नु नपरोस्।
के को लागि आउनुभएको थियो खासमा?
म यो अनुसूचीबाट उतार्न आएको।
ए भयो काम?
भयो।
ए कति समयमा भयो त्यो?
आधा घन्टा भयो।
आधी घन्टामै काम भयो?
भयो।
ए अनि पहिला र अहिले तपाईँ त आइराख्नु भयो होला पहिला पनि, पहिला र अहिलेमा केही फरक पाउनु भएको छ?
अनि पहिला अलिकति टाइम लाग्थ्यो, यता त्यता हुन्थ्यो, अब अहिले चाहिँ अलिकति टाढो भएको छ।
ए
भनेपछि अहिले कसैले अल्मल्याएको फटाफट पैसाहरू कसैलाई
छैन? अल्मल्याएको छैन, फटाफट भएको छ। त्यो छैन, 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 सजिलो छ।
एकदम सजिलो। किन यस्तो, किन के गरी सजिलो?
अब अलिकति यो अब समय हो, यो समयको मागले।
सहजीकरण पक्कै पनि नेपाल सरकारले गर्यो होला। नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
अब यस्तै योभन्दा राम्रो गरेर जनतालाई चाहिँ झन् सजिलो बनाएर लानु पऱ्यो।
अहिले सरकारको कामसँग चित्त बुझाइ एकदम
एकदम राम्रो छ, एकदम जे हुनु भएको छ त्यही भएको छ।
के को लागि आउनु भएको थियो मालपोत कार्यालय?
म चाहिँ जग्गा पास गरिदिनु पर्ने थियो, अनि पुरानो श्रेष्ठा चाहिँ खोज्न आएको। अनि यहाँ चाहिँ अब कोही भित्र जान मिल्दो रहेछ, अनि त्यही भएर अहिले चाहिँ भित्र सुनसान यस्तो देखेँ पहिला अनुसार चाहिँ। हुन त हामी कहिलेकाहीँ आइन्छ, 6 महिना वर्ष दिन 1-2 वर्षमा। जस अब अहिले पुरानो र अब अहिले नयाँ त के हो के हो भने जस्तो अन्यल जस्तो। अनि खासै अब अहिले
तपाईँले चाहिँ कतिको सहज भयो त काम लिनको लागि?
होइन, सहजै छ अहिले त, खासै त्यस्तो छैन, सहजै छ, भिडभाड पनि छैन खासै।
भिडभाड चाहिँ छैन। यो बिचौलिया प्रवेश निषेध भनेर जुन सरकारले आक्रामक तरिकाले पक्राउ पनि गर्यो केही समय अगाडि ठाउँ ठाउँबाट होइन, के छ यसले गर्दाखेरि अझ सहज भएको छ कि सेवाग्राहीलाई अझ अप्ठ्यारो चाहिँ भएको छ कि के छ सर?
त्यो चाहिँ अब केहीबाट चाहिँ सहज भएको भन्ने छ होइन, केहीबाट चाहिँ काम गरेर झन् गाह्रो भयो, अब अन्यल भयो, अब सर्वसाधारणले त्यहाँ गएर के बुझ्दैन भन्ने जस्तो छ झन् चाहिँ। अब 2-4 दिन हो, त्यसपछि फेरि यो अलिक सहज होला। अहिले चाहिँ अब सुरुमा भएकोले के असहज भएको जस्तो महसुस भएको छ, अब 2-4 दिनपछि अलिक सहज होला, बुझ्दै गएपछि, नबुझेर पनि असहज भएको होला भन्ने लागेको छ।
के छ सल्लाह सरकारलाई, सल्लाह सुझाव जुन कि यो काम यसरी गर्दा चाहिँ ठिक हुन्छ भन्ने केही सल्लाह छ तपाईँको?
त्यो त मैले त्यो सल्लाह भन्दा पनि जे अब यो राम्रो चाहिँ राम्रै हो भन्ने लागेको छ होइन। अब यो जनताहरूलाई कतिलाई चाहिँ अब असहज भन्ने लागेको छ, हामीलाई यो सिस्टम बस्छ राम्रो हुन्छ भन्ने कुरा जनताले प्रत्यक्ष आफैले बुझेर काम गर्न पाउने भयो नि त। अब बिचमा के हो कति खर्च लाग्छ भनेर होइन, अब अर्काले भनिदिनु भन्दैन, आफैले यति लाग्छ भनेर प्रत्यक्ष देखेर गर्ने भयो नि त। अनि त्यही भएर अब सहज हुन्छ भन्ने लागेको छ।
मालपोत सुध्रियोले, यातायात कार्यालय सुध्रियोले भन्छन्, कतिको सुध्रेछ बुवा? तपाईँले के गर्न आउनु भएको थियो यहाँ?
पहिलाको तुलनामा अहिले निकै राम्रो छ। कर्मचारीहरूले जुन ढिलासुस्ती छैन, काम राम्रो गरेर दिनुभएको छ, अहिले राम्रै छ।
ए के को लागि आउनुभएको थियो खासमा?
म यो अनुसूचीबाट उतार्न आएको।
ए भयो काम?
भयो।
ए कति समयमा भयो त्यो?
आधा घन्टा भयो।
आधी घन्टामै काम भयो?
भयो।
ए अनि पहिला र अहिले तपाईँ त आइराख्नु भयो होला पहिला पनि, पहिला र अहिलेमा केही फरक पाउनु भएको छ?
अनि पहिला अलिकति टाइम लाग्थ्यो, यता त्यता हुन्थ्यो। अब अहिले चाहिँ अलिकति अहिले बाहिरी मान्छेहरू छैनन्, जो सेवाग्राही आफै आएछन्, चट्ट काम लिएका छन्, चाँडो भएको छ।
ए
भनेपछि अहिले कसैले अल्मल्याएको छैन, फटाफट पैसाहरू कसैलाई तिर्नु पनि परेको छैन, एकदम सजिलो।
छैन, अलमल्ल्या छैन, फटाफट भएको छ। त्यो छैन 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 छैन, सहिलो छ।
यो किन यस्तो, किन के गरी सजिलो भयो थाहा छ?
अब अलिकति यो अब समय हो, यो समयको मागले
सहजीकरण पक्कै पनि नेपाल सरकारले गर्यो होला। नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
अब यस्तै योभन्दा राम्रो गरेर जनतालाई चाहिँ झन् सहिलो बनाएर लानु पऱ्यो।
अहिले सरकारको कामसँग चित्त बुझाइ छ एकदम केही छैन।
एकदम राम्रो छ, एकदम जे हुनुभएको छ त्यही भएको छ,
हुनुपर्ने जे थियो त्यही भन्नुहुन्छ।
त्यही भएको छ।
ए
हामीलाई चाहिने छिटो छरितो चाँडो हो, होइन?
यसरी कानुन व्यवसायहरू नहुँदाखेरि त झन् मान्छेहरू अन्यलमा पर्ने, अलमलमा पर्ने, नजानेको हुने कतिपय कुराहरू, कानुनी कुराहरू, त्यो भएर झन् मान्छेले शास्ति पाउने हो कि भन्ने कुरा एक किसिमको शङ्का पनि छ मान्छेमा। त्यस्तो छैन बुवा त्यसो भए यहाँ चाहिँ?
छैन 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 छैन, अहिले त्यस्तो केही छैन। सेवाग्राही सुरु सुरु आएछन्, आफ्नो काम सट्ट लिएका छन्, ढिलासुस्ती भएको छैन।
के छ सेवा प्रवाहमा तपाईँहरूले केही फरक पाउनु भएको भएन? अहिले त धेरै यस्ता कार्यालयहरू सुधारिए भनेर भन्छन्, सुधार चाहिँ कतिको भएको छ फिल्डमा?
यो छिटो छिटो काम भइरहेछ, छिटो नै भइरहेछ, राम्रै भइरहेछ।
ए पहिलाको भन्दा सुधार भएको हो त्यसो भएदेखि।
छ धेरै सुधार छ।
यो कानुनी सेवा जोबाट प्राप्त नगर्दाखेरि त झन् गाह्रो हुन्छ मान्छेले, अलिकति अझ असहज छ भनेर भन्ने पनि छ। कतिपय मान्छेलाई थाहा हुँदैन नि त कानुनी कुराहरू, डकुमेन्टेसन गर्ने कुराहरू, यसले गर्दा चाहिँ झन् समस्या बनाएको हो कि भन्ने कुरा पनि छ मालपोत कार्यालयहरूमा चाहिँ स्पेसल्ली। के छ त्यसो भएदेखि त्यस्तो उसले असर चाहिँ गरेको छैन?
छैन राम्रो, अहिले त सर्भिस राम्रो पाइरहेछ सबैले, भिडभाड केही छैन, सरासर काम भइरहेछ सबै।
पहिला र अहिलेमा कतिको फरक चाहिँ के हो? तपाईँ आइराख्नुहुन्थ्यो होला पहिला पनि।
पहिला ढिला सुस्ती हुन्थ्यो, अहिले छिटो छिटो भएको छ, त्यही हो फरक चाहिँ, समयको बचत छ।
ए समयको बचत, सेवाग्राहीको समयको पनि बचत छ।
हजुर हजुर।
के छ यो? अनि मान्छेहरूको जुन एउटा आचरण छ, एउटा सरकारी कर्मचारीहरूको आचरण, उहाँहरूसँग सेवाग्राहीसँग बोल्ने शैली यताउता, यसमा चाहिँ जहिले पनि कम्प्लेन गरिराखेको पनि पाउँछौँ हामीले। त्यो मान्छेले बोल्दाखेरि कर्मचारीहरूले तपाईँहरूसँग व्यवहार गर्दाखेरि चाहिँ कस्तो पाउनुभयो?
अहिले त उहाँहरूको बोली वचन सबै राम्रो छ, मिठो छ, सजिलो छ, नजानेको कुरा सिकाउनुहुन्छ, राम्रो छ।
के को लागि आउनुभएको थियो?
यो के अरे जग्गा नामसारीको लागि सर।
कतिको सहज रूपमा सेवा पाइराख्नु भएको छ?
पहिलाभन्दा धेरै राम्रो छ सर। हजुर, सुधार भएको, छिटो छिटो काम पनि भइरहेछ, धेरै राम्रो पनि भएको छ।
सुधार भएको हो? यसरी कानुनी सेवा लिन नपाउँदाखेरि झन् मान्छेलाई जटिलता गाह्रो भएको हो कि भन्ने कुरा पनि एक किसिमको छैन त्यस्तो।
छैन सर, त्यस्तो फिल छैन, छैन हजुर, त्यस्तो फिल छैन, फिल भएको छैन।
अनि
धेरै राम्रो सजिलो काम भइरहेछ अहिले एकदम।
जे होस् तपाईँ आइराख्ने मान्छे पहिलाभन्दा सुधार भएको छ।
हजुर, सुधार भएको छ, एकदमै सुधार भएको छ।
यो कर्मचारीहरूको व्यवहार, तपाईँसँग बोलीचाली चाहिँ कतिको सुधार भएको छ
होइन, धेरै सुधार भएको छ, धेरै एकदमै बेसी, पहिलाभन्दा कति राम्रो राम्रो अहिले त।
है?
हजुर, एकदम के अरे धन्यवाद भन्न चाहन्छु।
के भन्न चाहन्छ सरकारलाई?